गुड आफ्टरनुन है। यो चाहिँ एरिया चाहिँ एक्ज्याक्टली चानमारीको, मिडल चानमारीको माथिपट्टि पर्छ। सो अलिक माथिपट्टि त्यो गाउँलाई चाहिँ गैरी गाउँ हुन्छ है, गैरी गाउँको टक्कै माथिपट्टि हो। अनि माथिल्लो रोड चाहिँ अब गणेश टक जाने रोड भेट्छ ल। अनि फर्स्ट स्टार्टिङ चाहिँ I think यो भयो यस्तै 5 डेज ब्याक, सानो पानीको, नयाँ पानीको रुट यसो झोडा जस्तो बनिएको थियो अनि ल्यान्डस्लाइड भएको थियो। अन्त 5 दिन अगाडि चाहिँ हामी आएर सबै अब यतानिर त फरेस्ट एरिया हो होइन, इलिगल सेटलमेन्ट्सहरू छ अनि उनीहरूको ड्रेनेज सिस्टम राम्रो छैन। सो हामीले गाउँलेलाई फेरि आएर एकदम वार्निङै दियो, यसपालि चाहिँ तपाईँहरूले नाली बनाउनुपर्छ, अन्त त्यो है रुफको पानीहरू च्यानल गर्नुपर्छ, च्यानलहरू गर्नुभयो। त्यहाँदेखि एक्ज्याक्टली 3 डेज भयो, मेन चाहिँ पहिरो पुरै स्लाइड हामी एभ्री डे आउँदैछ होइन। फर्स्ट डेदेखि हामी डिसी साहबसँग बात भएको पनि हो। उहाँ आउट अफ स्टेसन भएकोले गर्दा उहाँको अफिस, डिपिओ सर, एसडिएम सर, उहाँहरूसँगै हामी एकदम कोअर्डिनेट गरेर सबै डिपार्टमेन्ट, पावर, पिएचई होइन, फरेस्ट, अन्त सबै कोअर्डिनेट गरेर पुरै लागि परिराखेको छ हामी यो पहिरोलाई चाहिँ अब रोकथाम गर्नुको लागि।
यो पहिरोले यहाँ मुनिपट्टिको र माथिल्लोपट्टिको घरहरू, कतिवटा घरहरू चाहिँ एफेक्ट हुने छ?
इफेक्ट सो फार चाहिँ दुईवटा चाहिँ एकदम डिरेक्ट पहिरोकै मुनि छ होला, फुटमा छ होला। एउटालाई त ढुङ्गा बोल्डर्स गएर ड्यामेज पनि गर्यो वान साइड, अर्कोको चाहिँ यो स्लज जुन चाहिँ यताबाट यो उम्रेको पानीले स्लज भएर जाँदैछ, घरको सबैलाई घरलाई घेरिसक्यो। सो दुईवटा घर चाहिँ पुरै एकदम इफेक्ट हुँदैछ एज फर now. अनि रेस्ट त गाउँ त अब 30-40 फ्यामिलिज होइन, पुरा बाक्लो गाउँ छ यता मुनि चाहिँ।
अहिले तत्काल अब राहतको लागि चाहिँ के कस्तो काम हुँदैछ?
नै अब तपाईँ आफै हेर्नुहुन्छ, हामी हिजो र अस्तिको दिन चाहिँ एभ्री डे आउँदै टार्पोलिन लाउँदै होइन, अनि अब मुभमेन्ट कम्ती गर्दै यो पानीलाई चाहिँ हामीले हिजो पिएचईकोबाट पाइप, अस्तिको दिन पाइपलाई अब लिएर आउँदा आउँदा इभिनिङ भइसकेको थियो होइन। सो पाइप लगाएर हामीले त्यो ट्याप गऱ्यो यो स्प्रिङ वाटरलाई चाहिँ, अनि साइड उयोलाई पानीलाई निकाल्यो, च्यानलाइज गरेर बाहिर निकाल्यो, सबै मजाले बनाइसकेको थियो होला। फेरि तर बेलुका यो मुभमेन्ट चाहिँ एकदम लाइभ ल्यान्डस्लाइड भएकोले गर्दा चाहिँ हामीले जति काम गऱ्यो अहिले हेर्नुहोस् के नगरेको जस्तै छ होइन। तर यस्टरडे तपाईँले हेर्नु भएको भए एकदम हामीले पानीलाई रोक्ने होइन, स्लाइडलाई पनि रोक्ने एकदम फुल एफर्ट गरिरहेको थियो।
मतलब सम्भावित खतरालाई ध्यानमा राखेर मुनिपट्टिको जति गाउँहरू छ नि, त्यहाँ घरहरू छ जुन, उहाँहरूलाई त्यहाँबाट अहिलेलाई त्यहाँबाट हटाउने केही कामहरू गर्नुपर्ने स्थिति छ कि छैन?
नै। तिनवटा घर त हामीले अलरेडी इभ्याकुएट गरिसक्यौँ, उहाँहरू अलरेडी रेन्टमा सर्नुहुन्छ। दुईवटा घर, एउटा घर चाहिँ प्रपर रेन्टै लिनुभयो होइन, दुईजना चाहिँ आफ्नो अर्को अलिक अर्को उतातिर साथ फ्रेन्ड्स एन्ड फ्यामिलिजहरू घरमा बस्दैछ। अनि रेस्टलाई चाहिँ एडभाइजरी दिइ नै रहेको छ कि अब तल मात्रै होइन, हामीले माथिकोलाई पनि दिएको छ एडभाइजरी, किन एनी टाइम होइन ल्यान्डस्लाइड आयो भने त माथिकोलाई पनि तान्छ भनेर चाहिँ सबैलाई चाहिँ बी केयरफुल एकदम भनेर एडभाइजरी चाहिँ दिइ नै रहेको छ।
अच्छा, यो जुन पहिरो गयो नि है, यसको कारण के लाग्छ?
नै।
यो प्राकृतिक रूपमा हो कि या कसैले माथिबाट अलिक केयरलेस गरेर हो कि, तपाईँलाई के लाग्छ?
अब चाहिँ त्यो चाहिँ unfortunately I have to tell the truth होइन, अब हामी मान्छे भएपछि चाहिँ घर बस्नु पायो है ल, घर बनायो, हामी सेफ लाग्यो भने त्यतिमै हुँदो रहेछ कि ल। तर आफ्नो नेचरलाई के हुँदैछ, आफ्नो सराउन्डिङमा के हुँदैछ, हामीले पानी चलाएको, किचनको पानी, बाथरुमको पानी कहाँ जाँदैछ भनेर यो याद नगरेको कारणले गर्दा चाहिँ I feel, I don't know अब है ल, अब अफ डिपार्टमेन्टले के भन्नुहुन्छ, हाम्रो माइन्स एन्ड जियोलोजीहरूको पनि आउनु भएको थियो होइन, उहाँहरूले के भन्नुहुन्छ उनीहरूको डिफ्रेन्ट पर्सपेक्टिभ होला, तर I feel त्यो ड्रेनेज सिस्टम राम्रो नभएको हो। अनि हामीले जुन चाहिँ दिन आएर हेर्दा पनि यता माथिहरूको अब थिएनै, अब अभियसली एउटा हाम्रोमा एभिडेन्सै भयो कि उनीहरूको ड्रेनेज सिस्टम राम्रो थिएन भनेर ल। अनि यो पानीको चाहिँ माथिबाट आउने कहीँ जग्गै छैन, it is coming from within। अब कहाँ कहाँबाट सिपेज भएर योबाट ओपनिङ चाहिँ यता हुँदैछ ल।
मेरो नाम सोनम छिरिङ भुटिया, यो जमिनको मालिक म हो। अनि यो पहिरो आएको 3 दिन 4 दिन भयो, सबै आएर हेरिरहेको छ अहिले, सबै डिपार्टमेन्ट सबै लागिरहेको छ। अनि एउटा यो के छ भने अब मेरो त प्रपर्टी त गयो गयो, तर अरूको प्रपर्टी पनि ड्यामेज नहोस् भनेर चाहिँ अलिकति सबलाई अलिक छिटो नै गरिदियोस् भनेर यो वालहरू लाउनु के गर्नु छ होइन। अन्त तल अर्का घरहरू छ सबैको, मेरो दाजुकै ल्यान्ड छ होइन, मेरो त गयो गयो। अनि यहाँ माथिको घरहरू छ, यो त माथिको त सब फरेस्ट ल्यान्डमा बस्नेहरू हो। त अनि यो चाहिँ के हुँदैछ भने चाहिँ यहाँ पहिरो गएको कारण पनि अब यो फरेस्ट ल्यान्डमा जति मान्छेहरू बसेको छ यिनीहरूको सब पानी यता कुदेकोले गर्दा गएको। आजसम्म यहाँ पानी पनि उम्रेको थिएन, आजसम्म पहिरो पनि गएको थिएन। अन्त यो अरूलाई त के भन्नु छैन, जो जो फरेस्ट डिपार्टमेन्टलाई चाहिँ एक्सन चाहिँ राम्रो ल्याइदिनु भनेर भन्न चाहन्छु। यो मान्छेहरूले चाहिँ के गरेर गर्ने हो, मेरो यत्रो प्रपर्टी अब लस्ट भएको छ, अब यो चाहिँ कसले उयो गरिदिने? अनि यो जति सक्दो यो वालहरू चाहिँ यो ढुङ्गालाई चाहिँ छिटो नै गरिदिएको चाहिँ राम्रो होला। तल घरहरू अर्काको ड्यामेज हुन्छ होइन, प्रपर्टीहरू उयो हुन्छ।